सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
दर्शकवृन्द नमस्कार, जनालय विशेषमा यहाँहरूलाई स्वागत छ। म उपस्थित छु लक्ष्मण। विशेष गरेर रबिना वादीको विभिन्न फलोअप रिपोर्ट जनालय न्युज टेलिभिजनबाट प्रसारण गरिरहेका छौँ र सँगसँगै हामीले रबिना वादीको जुन काठमाडौँ आइसकेपछि हामीले जुन उनको लागि फलोअप रिपोर्ट तयार पारेका थियौँ, त्यो सँगसँगै उनको लागि पत्रकार सम्मेलन र विभिन्न प्रोसेस र उनको न्यायको लागि हामी अगाडि लागिरहेका छौँ। त्योसँगै हाम्रो जनालयको टिम अगाडि लागिरहेको छ। त्यो सँगसँगै दर्शकवृन्द, तपाईँहरूलाई आज हामीले यो देखाउन गइरहेका छौँ धेरैको चासोको विषय र धेरैको चिन्तनको विषय भनेको रबिना वादीका श्रीमान को हुन्, जो रबिना वादीको श्रीमानलाई चिन्न चाहने सम्पूर्ण श्रोता दर्शक र विभिन्न तह तबकाका सम्बन्धित निकायहरूको चासोलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ जो यिनै हुन् रबिना वादीका श्रीमान श्यामलाल ओली, तपाईँहरूले देख्न सक्नुहुन्छ जो तस्बिरमा देखिरहनु भएको छ। यो सँगसँगै रबिना वादीको अन्य फलोअप रिपोर्ट पनि हामी तपाईँहरूसमक्ष थोरै बताउन चाहन्छौँ। रबिना वादी जुन कैलालीको त्यो अवस्थादेखि काठमाडौँ आइपुगिन्, जो आइपुगिसकेपछि जुन हाम्रो जनालय न्युज टेलिभिजनको टिमले उनलाई न्यायको लागि साथ दिइरहेको छ र साथ दिँदै पनि आएको छ। त्यो सँगसँगै उनलाई अहिले उनको न्याय नपाउन्जेलसम्मको लागि भनेर उनलाई मानव सेवा आश्रम सामाखुसीमा राखिएको छ। यो कुरा पनि अवगत बनाउन चाहन्छु। त्यो सँगसँगै हामी यो पनि भन्न चाहन्छौँ कि रबिना वादीको श्रीमान कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ र कस्तो हुनुहुन्छ भनेर सम्पूर्ण दर्शकहरूले चासो राख्नुभएको थियो, त्यो रिपोर्ट हामी देखाउँदैछौँ। रबिना वादीका श्रीमान श्यामलाल ओली यिनै हुन् जो तस्बिर देखाइरहेका छौँ। त्यो सँगसँगै हामी आजसम्मको अपडेट अलिकति भन्न चाहन्छौँ। वादी र श्यामलाल ओलीका छोरा जो 6 महिने जो बालक छन् उनलाई मुटुमा समस्या आएको छ, त्यो पनि तपाईँलाई जानकारी बनाउन चाहे र यो रिपोर्ट हामीले बनाएका पनि थियौँ, यो प्रस्तुत जुन प्रसारण पनि गरेका थियौँ। त्यो सँगसँगै यो पनि जानकारी बनाउन चाहे उनको मुटुमा घाउ भएको र पूर्ण रिपोर्ट आउन बाँकी रहेको छ। त्यो सँगसँगै विभिन्न सञ्चार माध्यम र पत्रकार सम्मेलन जनालय न्युज टेलिभिजनको टिमले गरेको थियो। त्यो सँगसँगै रबिनाको न्यायको लागि विभिन्न मन्त्रालय, विभिन्न सम्बन्धित निकायलाई ध्यान आकर्षण गराइरहेका छौँ। त्यो सँगसँगै उनको घर परिवारसँग पनि आज मात्रै सम्पर्क गरेका थियौँ। उहाँहरू चाहिँ भारतमा भए पनि उपचारको लागि, आफ्नो नातिको उपचारको लागि स्वदेश आउने र आफ्नो छोरा श्यामलाल चाहिँ सम्पर्क नभएको, श्यामलालका बुवा अनि आमा भारतमा बसिरहेको उहाँहरूले जानकारी दिनुभएको छ। त्यो सँगसँगै यो जानकारी बनाउन चाहन्छु, जो पहिले पत्रकारिता गरेर अहिले पीडामा गुम्सिरहेकी, दलित भएकै कारण पीडामा गुम्सिरहेकी रबिना वादीको पीडा विभिन्न माध्यममा हामीले प्रस्तुत गर्दै गर्दा उनको न्यायको लागि हामी अगाडि लाग्दै गर्दा सम्पूर्ण जिम्मेवारी जनालय न्युज टेलिभिजनको टिमले लिँदै गर्दा हामी यो भन्न चाहन्छौँ कि रबिना वादी न्याय पक्कै पाउनेछन् र विभिन्न माध्यममा हामीले ध्यान आकर्षण गराएका छौँ। र जुन यी यस्ता दुधे बालक जो फुल जस्ता छन्, यी बालकलाई छोडेर जाने श्यामलाल ओली कहाँ हुनुहुन्छ उहाँलाई यथाशीघ्र सम्पर्क गर्न अनुरोध पनि गर्दछ जनालय न्युज टेलिभिजन परिवार। पक्कै पनि तपाईँको श्रीमती र तपाईँको छोरालाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ श्यामलालजी, तपाईँ पक्कै पनि सम्पर्कमा आइदिनु होला। तपाईँको फोटो प्रसारण गर्दै गर्दा हामीलाई पनि यस्तो लागिरहेको छ कि श्यामजी कहाँ हुनुहुन्छ, सम्पर्कमा आउनुहोस्। हामीले कुनै नकारात्मक हिसाबले तपाईँले जानकारी बनाउने हिसाबले तपाईँले सम्पर्क गरेका होइनौँ श्यामजी, पक्कै पनि हाम्रो सम्पर्कमा आइदिनु होला भन्दै हाम्रो यो फलोअप रिपोर्ट जारी नै रहनेछ। तपाईँहरूले हेर्दै गर्नुहोला। धन्यवाद।